इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्धविराम वार्तामा सहभागी हुने बताएका छन्। बेन्जामिन नेतन्याहुले हमाससँग इजरायलको युद्ध अन्त्य गर्ने उद्देश्यले वार्ताका लागि रोममा एउटा प्रतिनिधिमण्डल पठाउने भएका छन्। ट्रम्पसँगको भेटपछि नेतन्याहुले इजरायलले रोममा वार्ता गर्न वार्ताकारहरू पठाउने बताएका हुन्। ट्रम्पले यदि उनी पुनर्निर्वाचित भएमा शान्ति खोज्न प्रतिबद्ध हुने बताएका छन्। साथै ह्यारिसको इजरायलप्रतिको टिप्पणीलाई अपमानजनक समेत भनेका छन्। नेतन्याहुसँगको आफ्नो सम्बन्ध सधैँ राम्रो रहेको ट्रम्पले बताएका छन्। इजरायलका लागि आफूले गरे जति अरू कुनै पनि राष्ट्रपतिले नगरेको बताउँदै इजरायलसँग सधैँ राम्रो सम्बन्ध रहने बताएका हुन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले भने गाजामा भएको त्रासदीबारे आफू चुप नलाग्ने बताएकी छन्। सम्भावित डेमोक्र्याट राष्ट्रपति पदका उम्मेद्वार ह्यारिसले त्रासदी र गाजा नागरिकहरूको दुःखमा चुप नबस्ने बताएकी हुन्। यो युद्धको अन्त्य र इजरायललाई सुरक्षित राख्न सबै बन्धकहरूलाई रिहा गर्न सकियो भने मात्र गाजामा प्यालेस्टाइनीहरूको पीडा समाप्त हुने र प्यालेस्टाइनी जनताले आफ्नो स्वतन्त्रता, मर्यादा र आत्मनिर्णयको अधिकार प्रयोग गर्न सक्ने ह्यारिसले बताएकी छन्। ट्रम्पको प्रशासनले मध्यपूर्व र इजरायलमा लामो समयदेखि चल्दै आएको अमेरिकी नीतिलाई खारेज गरेको थियो। यसले इजरायलमा रहेको अमेरिकी दूतावासलाई तेल अभिभबाट जेरुसलेममा सार्ने योजनाको घोषणा गर्यो। प्यालेस्टाइनीहरू र उनीहरूका सहयोगीहरूलाई क्रोधित गर्ने निर्णयले, जसले कब्जा गरेको पूर्वी जेरुसलेमलाई भविष्यको प्यालेस्टाइन राज्यको राजधानी बनाउने लामो समयदेखि रोकिएको लक्ष्यलाई खतरामा पारेको छ। हमासले गत वर्ष अक्टोबर 7मा दक्षिणी इजरायलमा आक्रमण गरी 1200 भन्दा बढी मानिसलाई मारेको थियो, जसमा अधिकांश इजरायली थिए र 251 जनालाई बन्धक बनाएका थिए। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजामा इजरायलको सैन्य प्रतिक्रियामा 39,000 भन्दा बढी मानिस मारिएको जनाएको छ। उता अन्तर्राष्ट्रिय फौजदारी अदालतका प्रमुख अभियोजकले कथित युद्ध अपराधको आरोपमा नेतन्याहु र हमासका धेरै नेताहरूलाई पक्राउ पुर्जी जारी गर्न अनुरोध गरेका छन्। अमेरिकाले CIA प्रमुख will बर्न्सलाई कतार, इजिप्ट र इजरायलका प्रतिनिधिहरूलाई भेट्न पठाएको छ। वार्ता आइतबारबाट सुरु हुने बताइएको छ। उनीहरूले शत्रुता गर्ने र गाजामा रहेका बन्धकहरूलाई फिर्ता गर्ने सम्झौताबारे छलफल गर्ने अनुमान पनि गरिएको छ। अर्जुन नेपाल, काठमाडौँ।